हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आज चाहिँ फ्राइडेको दिन अनि मेरो लेग वर्कआउट। त्यसैले मैले सबैभन्दा पहिले साइकल थोरै एकछिन चलाउनु पर्यो भनेर साइकल चलाएँ, स्टार्ट गरेँ। अनि त्यसलाई ठ्याक्कसँगले 7 नम्बरमा राखेर बिस्तारै चलाउन थालेँ। अनि यो सकियो। अनि यो चलाउँदै चलाउँदै गएँ। अनि त्यसपछि मैले आज यो मसिनबाट स्टार्ट गरेँ। बिस्तारै आफ्नै लयमा मेसिनलाई मायाको साथमा बिस्तारै आफ्नो वर्कआउटलाई स्टार्ट गरेँ। अनि हरेक वर्कआउटहरूलाई चाहिँ बिस्तारै बिस्तारै आफ्नै तालमा आफ्नै धुनमा अनि वान बाई वान गर्दै बिस्तारै ओजनहरू थप्दै गएँ। त्यसपछि मैले फेरि स्टार्ट त्यही पुरानै तरिकाले आफ्नै तरिकाले बिस्तारै गर्न थालेँ। किनभने लेग वर्कआउट गर्दाखेरि एकदम ध्यान दिएर र एकदम बिस्तारै आफ्नै गर्नुपर्छ। हतारले गऱ्यो भने धेरै एक्सिडेन्ट हुने सम्भावना हुन्छ यसमा चाहिँ हैन, हात खुट्टा कटककुटुक हुनसक्छ। त्यसले फेरि मैले अर्को स्टेपको लागि एक प्लेट थपेँ। अनि यो चाहिँ मेरो लास्ट स्टेप थियो यो मसिनको लागि। थर्ड स्टेपकोसम्म मात्र म चाहिँ गर्छु हरेक मसिनलाई। अनि बिस्तारै वजन थपेँ, एकछिन अनि रेस्ट गरेँ। त्यसपछि आएँ म टक्कसँगले मसिनलाई एकछिन निहालेर टक्क आफ्नो ब्यालेन्स मिलाएँ, आफ्नो मसिनलाई उछाल्न थालेँ मैले। अनि यस्तै गरी बिस्तारै मसिनले मलाई पो थिच्न थाल्यो। थिचेपछि मैले पनि रिसले उठाइदिएँ, स्याङ ड्याङ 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 गरेर होइन। यस्तै गर्दै यो मसिनको पनि काम सकियो। अनि त्यस्तै गरी मैले हर मसिनहरूलाई चाहिँ यही तरिकाले तिन स्टेप बाई स्टेप गर्दै हरेक मसिनहरूलाई यस्तो गर्दै गर्दै गएँ। तपाईँहरूले मेरो भिडियोमा देख्न सक्नुहुन्छ होइन। योभन्दा म धेरै बोल्न सक्दिनँ, त्यही हो। तर लेग वर्कआउट गर्दाखेरि चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। आफ्नो खुट्टाहरूको ब्यालेन्स मिलेन भने चाहिँ खुट्टाहरू भाँचिने पर्किने सम्भावना धेरै हुन्छ। त्यसैले लेग वर्कआउट गर्दाखेरि चाहिँ एकदम ब्यालेन्स मिलाएर गर्नुपर्ने हुन्छ होइन। धेरै वजन हालेर के गर्नु होइन, एक्सर्साइज गर्ने भनेको आफ्नो फिटनेसको लागि हो। मलाई चाहिँ बडी फिटनेसको जस्तो लाग्छ होइन। बडी बनाउनु भनेको फाल्टै कुरा हो। आफ्नो हल्का थोरै प्लेट लगाएर पनि आफू स्वस्थ रहनुहोस्, आफ्नो शरीरलाई स्वस्थ राख्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। मान्छेहरूले धेरै धेरै प्लेट लगाएर देखाउँछ, तर त्यस्तो होइन। बिस्तारै आरामले गर्नुपर्छ हरेक चिजहरूलाई। बडी भन्ने चिज त भए पनि नभए पनि ठिकै छ होइन, तर स्वस्थ चाहिँ रहनुपर्छ। त्यहीको लागि हामीले म चाहिँ हल्का फुल्का लगाएर गर्दै थिएँ, ओभर थाकेर अनि एकछिन। अनि त्यसपछि अर्को मेसिन स्टार्ट गरेँ, अर्को मेसिन। यस्तै गरी मेरो आजको वर्कआउट चाहिँ लेग वर्कआउट थियो। यस्तै गरी गर्दैछु, तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। यस्तै गरी मेरो वर्कआउट चाहिँ सकिएको छ। अब म चाहिँ लागेँ यसो पानीतिर एकछिन चुलुम्म डुबेर फ्रेस हुनु पर्यो। अनि म चाहिँ अब हो, जाँदैछु। लिफ्टमा हिँड्नै नसक्ने भयो सिँढीबाट, त्यही भएर लिफ्टबाट जानु पर्यो। अनि अब हाम्रो लिफ्ट पनि आइसकेको छ, लिफ्ट खोलियो। बाबु रे बाबा, हामी जानुपर्ने जिरोमा। अनि हामी अब गयौँ। म चाहिँ अब तातो पानीमा डुब्दैछु, डुब्दैछु म त। आथा था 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 था। पानी चाहिँ एकदम तातो भएको कारणले गर्दाखेरि म चाहिँ धेरै बेर बस्नु सकिनँ पानीहरू, किनकि उम्लिरहेको छ क्या त्यो पानी बक बक बक। यो पानी चाहिँ धेरै बस्यो भने त कासिन्छ जस्तो लाग्यो। त्यही मेरो चाहिँ ठक्क सकियो है। अब ठक्क एकचोटि ऐना त हेर्नु पऱ्यो नि, झिल्के त हुनु पऱ्यो नि त हल्का होइन। आफूले आफूलाई कस्ता खतरा लाग्छ भन्नु त नहुने हो। ल है साथीहरू, मेरो चाहिँ आजको दिन यस्तै भयो। तपाईँहरूको दिन कस्तो भयो होला सबैलाई? ल मेरो चाहिँ आजको दिन यस्तो नै भयो। सबैलाई मेरो भिडियो हेरिदिनु होला। ल कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। Thank you so much for watching my video.